स्वागत छ मेरो साथीहरूलाई। आज पनि न्यू डेको न्यू ब्लग सुरुवात भइसकेको छ र आज चाहिँ म मेरो अब बाइकलाई चाहिँ तेल हाल्नु जानुपर्ने हुन्छ।
सामानै केही छैन त, म के लगेर जाने
तेल हाल्दा हाल्दै म चाहिँ त्यतै त्यतै पारेर म मेरो कामतिर लाग्ने छु होइन। बाटोतिर अब तपाईँहरू के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु होइन। अनि आज चाहिँ पोखरामा एकदम धुम्म धुम्म पानी परिरहेछ, धुम्म धुम्म भइरहेछ। आज पानी पर्ला कि के हुन्छ। अनि हाम्रो केटाहरूको भिहार होइन, हाम्रो केटाहरू पनि यता छन्।
घडी खोइ, घडी यस्ता घडी।
अब काम जानु सबै आफ्नो आफ्नो ड्युटीमा लाग्नुलाई तयार छ होइन। अनि केटाहरूको ब्याग, अनि यता हाम्रो केटो पनि होइन।
हेलो।
अनि आज चाहिँ तपाईँहरूलाई मेरो फेरि मेरो मोटो मोटो भ्लग सुरुवात गरिसकेको छु है त। तपाईँलाई बिचमा देखाउने छु होइन। यो मेरो खटेरोले नि अलिअलि पैसा भएको पनि सबै सिद्धाउने क्या, तेल पनि खाएकै खाइ होइन मेरो खटेरो बाइकले। अब यसलाई चाहिँ मायाको 1-2 महिना चलाउने, अनि त्यसपछि मायाको नै हुर्राइदिने हो। त्यसपछि आफू चाहिँ म कता लाग्छु। हामी त्यस्तो ठाउँमा बस्छौँ क्या, दाजुले अलिक धेरै हरियाली। काम जाम भनेको त पुरै पानी परि थाल्यो नि त होइन। अब चाहिँ म जाँदिनँ होला होइन। अब चाहिँ म रुममै बस्छु। मेरो बाइक पनि तयार पारेर निस्केको होइन। पानी पर्न थाल्यो क्या पोखरामा, हेर्नु न गाइसहरू। आमामा ल आज चाहिँ म पानी पर्न थाल्यो, म जाँदिनँ आज काम होइन। अब अझ के गर्ने र होइन, अब रुममै त बस्ने होला नि। अब दिनभरि यस्तो पानी परिरहेछ, सिम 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 पानी परिरहेछ गाइसहरू, यस्तो छ। त्यही छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु। अनि के गर्दै हुनुहुन्छ तपाईँको ठाउँतिर के कस्तो पानी परिरहेछ कि के भइरहेछ, हजुरहरू पनि कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला होइन। अनि आज चाहिँ फेरि सबै भाइहरू चाहिँ काम गइसक्यो कि, म चाहिँ अब पानी पऱ्यो, म चाहिँ जाँदिनँ होला सायद, म चाहिँ जाँदिनँ, अब पानी परिरहेछ नि त। अब म चाहिँ होइन उता फेरि के अरे हामी चाहिँ फेरि 9 बजीदेखि काम गर्नुपर्छ क्या, एकैचोटि अब 7 बजी खाना खानुपर्छ होइन। धेरै 7 बजी नै खाना खानुपर्ने हुन्छ है। अब 9 बजीदेखि हाम्रो काम हो, 9-5 हो। अनि म चाहिँ फेरि आज चाहिँ मेरो फेरि बाइकमा नि तेल सिद्धिएको थियो क्या। अनि तेल लाउँदा लाउँदै महेन्द्र पुल हुँदै उता रानीपाउ हुँदै महेन्द्र पुल हुँदै अनि के अरे नदी हुँदै जाने मेरो भ्लग भिडियो बनाउने चाहिँ मेरो के अरे मेरो विचार थियो, तर त्यो भएन होइन। अनि आज पानी पऱ्यो है, अब तपाईँहरूलाई अनि के गर्नु र होइन, पानी पऱ्यो, आज म कामले जाँदिनँ, अब यता कोठातिरै बस्ने दिनभरि। अनि हाम्रो चाहिँ 9-5 काम हो, अनि बिहान 7 बजी खाना खानुपर्छ। खानासाना पनि मैले खाजासाजा पनि रेडी गरिसकेको थिएँ। अनि खाजासाजा रेडी गरे पनि अब त्यो चाहिँ अब कोठामै खानुपर्ने हुन्छ, के गर्नु होइन। अब दिनभर भोक लाग्छ क्या, 9 बजीदेखि 5 बजीसम्म त 8 बजी 7 बजी खाना खाएकोले नै पुरै काम गर्नुपर्छ क्या। अब साउजीले नि अब हाम्रो काम गर्नेको त्यो साहुले पनि साहुजीले पनि त खाना खाजा के दिँदैन, अन्त त खाजासाजा पनि व्यवस्था हुन्छ, तर हाम्रो चाहिँ खाजासाजा पनि व्यवस्था छैन क्या। अनि एकदम अनि यहाँ रुमबाटै खाजासाजा पनि बोक्नुपर्ने हुन्छ होइन। त्यही हो, अब हामी चाहिँ म चाहिँ आज जाँदिनँ। तपाईँलाई मेरो काम पनि एक दिन म तपाईँहरूलाई देखाउने नै छु, आजभन्दा पनि भोलि म देखाउने छु होइन। भोलिको भिडियोमा एकदम हार्ड काम छ क्या हाम्रो चाहिँ काम होइन, त्यस्तो हार्ड काम हो होइन हाम्रो चाहिँ। अनि तपाईँहरूलाई देखाउने छु मेरो साथीहरू कहाँको कुन ठाउँको होइन। हामी सब होइन यो नेपालको सबै लगभग हामी 6-7वटा जिल्लाको मान्छे चाहिँ एकै ठाउँमा छौँ क्या काम गर्ने मान्छे। त्यो सबै मिलेर हामी चाहिँ काम गर्दैछौँ। अनि तपाईँहरूलाई भोलि म देखाउने नै छु होइन सबैजनालाई। अनि हाम्रो काम कस्तो छ होइन। अब हामी चाहिँ अब काम होइन के हो मजदुरी गर्ने मान्छे हो, जस्तो ठाउँ भए पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यही हो साथीहरू होइन। अब लजाएर हुँदैन होइन, आफ्नो काम अब जे भए पनि अब काम गरेर खानै पर्छ, जुनै ठाउँ गए पनि होइन, विदेश गए पनि त्यही हो होइन। अनि नेपालमा बसेर काम गर्ने पनि त्यही हो होइन साथीहरू। त्यही भएर भोलि चाहिँ म तपाईँहरूलाई काम देखाउँछु है त टक्कसँगले। अनि हामी कहाँ कहाँको साथीहरू छौँ होइन।
आज चाहिँ भाइहरू त गइसक्यो होइन, उनीहरूको चाहिँ भित्र काम हो है, हाम्रो चाहिँ बाहिर काम हो है। अब बाहिर काममा चाहिँ पानी परेपछि एउटै हुँदैन क्या, अनि त्यही भएर पानी पर्नु साथ हाम्रो चाहिँ छुट्टी भइहाल्छ। साथीहरूको भाइहरूको चाहिँ अब भित्र काम हो, गए तिनवटा भाइ चाहिँ गए है। अब म चाहिँ रुममै अब एक्लै बस्नु पर्ला, त्यही हो साथीहरू। आज अब एक्लै भइयो, साथीहरू पनि छैन कोही पनि, अब कता जाने होइन। पानी रह्यो भने 9-10 बजी जान पनि सक्छु होइन, 9-10 बजीदेखि जान पनि सक्छु काममा। अहिले जानलाई चाहिँ रेडी नै गरेको थिएँ, बाइकहरू पनि होइन रेडी नै गरेको थिएँ। अब बाइक पनि अब बाइकले जाने हो म चाहिँ, तर अलिकति पानी परिरहेछ नि त, यस्तो छ गाइस, पानी परिरहेछ, फेरि बाइकमा पनि तेल सिद्धिएछ नि। ल हस् त, अर्को एपिसोडमा भेटौँला साथीहरू, बाई बाई।